निर्मला भन्छिन्, त्रासको खोला बगिरहेको छ, मनका आगो बलिरहेको छ, दिमागमा प्रश्न उठिरहेको छ, समाजले आरोप लगाइरहेको छ, मन आफैसँग डराइरहेको छ। हिजो निर्मला, आज भागीरथी, भोलि को त? सपनाहरू चुडिए। भविष्यको निर्माण गर्न कापी किताब बोकेर आफ्नो पाइलाहरू अघि सार्न थालेका हामी फुलहरूलाई कोपिलामै निमुरियो। चारैतिरबाट आवाज निस्कियो। न्यायका लागि सिङ्गो राष्ट्र रोयो, रोएन ती दुष्टहरूको मन। निर्मला भन्छिन्, त्यो रात र मेरो दयनीय अवस्था, म कति चिच्याए, कति कराए, तर ती दुष्टहरूले मेरो शरीरको छिया छिया पारे। मलाई छाडिदिनु भनेर अनेकौँ बिन्ती गरे, तर ढुङ्गा रहेछ तिनीहरूको मन। नारीको अस्तित्व मेटाउन पछि परिरहे। न्यायका लागि पुरा 2.5 वर्ष कुरे, तर त्यही न्यायकै भिडमा म आफै हराएँ। मलाई मात्रै होइन, म जसरी सुनौला सपना बोकेका सम्झना भागीरथीलाई पनि छाडेनन् ती पापीहरूले। अरू बेला नेपाल बन्द हुँदा गाडी मोटर जलाइन्छ, तर बलात्कार भएर हत्या हुँदा चाहिँ प्रमाणहरू जलाइन्छ। मेरो शेष जलिसके पनि मेरो आत्माले न्याय खोजिरहेको छ। बदलाको आगो अझसम्म मनमा बलिरहेको छ। के न्याय पाउँछु होला त मैले? यही सम्झेर आँसु झार्नु परेको छ जहिले। ए सरकार निर्मलालाई न्याय दे पहिले, ए सरकार निर्मलालाई न्याय दे पहिले। म विद्यार्थी, स्वतन्त्रताको झन्डा फरफराएर म न्याय दिलाउन सक्छु। विद्यार्थी भएका कारण अन्धकारलाई हटाएर उज्यालो छर्न सक्छु। पाइला साना हुन सक्छन्, तर साना छैनन् मेरा सोचहरू। काँधमा छ धेरै ठुलो जिम्मेवारी। वचनलाई खेर जान नदिने म चेली छु आज्ञाकारी। कमजोर नठान मलाई र मेरा शब्दहरूलाई। सगरमाथा छोएर म विश्व हल्लाउन सक्छु। मेरा खुट्टा काट्ने काम नगर तिमी। तिम्रै पुतला जलाएर म नारा लगाउन सक्छु। विद्यार्थी भएर गर्व छ मलाई, किनभने साथ र हातको अभाव छैन मसँग। बरु गल्ती स्वीकार्दै अगाडि आऊ तिमी। टाउको लुकाएर बाँच्ने समय धेरै छैन तिमीसँग। भविष्यको कर्णधार भनिन्छ हामीलाई। गर्नु छ अझै धेरै प्रगति। आऊ हातेमालो गर्दै अगाडि बढौँ, अनि मात्र हुन्छ यो देशको उन्नति। देशभित्र हराएकी म। सानै छ अरे मेरो देश, अनि सानै छु म पनि। यही सानो देशभित्र हराएकी म। सानो छँदा नेपाल स्विजरल्यान्ड बन्छ भन्न सुनेकी थिएँ। कतै त्यही स्विजरल्यान्डमा त हराएकी छैन म। मेरो देश मेरो गौरव भन्दै हिँडिरहेका छन् कैयौँ निर्माणकर्ताहरू। त्यही गौरवशाली देशलाई हस्तक्षेप पारेर झन् झन् सानो बनाउने ती निर्माणकर्ताहरूलाई म ताली दिउँ कि गाली? म निशब्द छु, म विवश छु र म लाचार पनि छु। कोही सुख शैलमा बसेर आफ्नो मोज मस्ती उडाइरहेका छन् त कसैको भएको संसार पनि उडिरहेको छ। यही दुःख नै दुःखले भरिएको देशमा हराएकी छु म। स्वतन्त्रताको झन्डा फरफराएर जय नेपाल भन्दै हिँड्नेहरूको मन सायद पत्थर नै बनिसकेको छ। त्यसैले त आज कैयौँ आमा बुवाहरूले निर्मला जस्ती छोरीहरू गुमाइरहेका छन्। सपनाका सहरहरू सजाउनेहरू सपना अधुरै छोडेर संसार त्याग्न विवश छन्। अनि अन्याय र अत्याचार गर्नेहरू आज पचाउँदै झन् झन् मातिरहेका छन्। आज उठाउनेहरू दोषी हुँदा रहेछन् र त आज रवि लामिछाने जस्ता व्यक्तिहरू दोषी भएका छन्। आवाज उठाउनेहरू दोषी हुँदा रहेछन् र त आज रवि लामिछाने जस्ता व्यक्तिहरू दोषी भएका छन्। आँसु झरिरहेका छन्, पीडा बगिरहेका छन्, जसले रक्षा गर्छु भनेर जनताको सोझोपनलाई आफ्नो भोटसँग किनेको थियो, तिनै महान देशभक्तहरूले जनतालाई नै बिर्सिदिए। न त न्याय नै छ, न त कानुन छ, त केवल भ्रष्टाचार जसले ठुलो जरा गाडेको छ। आज आवाज उठाउनेहरू दोषी हुने रहेछन् र त आज म कलम उठाउन विवश भएकी छु। जुन दिन मेरो देश बन्नेछ त्यसै दिन म पनि भेटिनेछु र आफू र आफ्नो सोच लिएर अगाडि बढ्नेछु।